नेपाली कामदारका लागि आकर्षक श्रम गन्तव्य मुलुक हो दक्षिण कोरिया। नेपाल र कोरिया सरकारबीच भएको श्रम सम्झौता अनुसार सन् 2008 देखि कोरियाले नेपाली कामदार लिँदै आएको छ। सुरुवाती वर्षहरूमा 2800 कामदार लगेको कोरियाले सन् 2021 देखि त्यो संख्या बढाउँदै गएको थियो। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा र सिप परीक्षा उत्तीर्ण गरेर कामदार कोरिया जाने गरेकोमा झण्डै 2 वर्ष कोरोना भाइरस संक्रमणका कारण कामदार कोरिया जान सकेका थिएनन्। गत कार्तिक 10 गतेदेखि भने सरकारले नेपाली कामदारलाई दक्षिण कोरिया पठाउन थालेको हो। अहिलेसम्म श्रम स्वीकृति प्राप्त गरी 65,000 नेपाली कामदार कोरियामा रोजगारीका लागि गइसकेको सरकारी तथ्याङ्क छ। अहिले पनि त्यहाँ 30-35 हजारको हाराहारीमा नेपाली कामदारहरू रोजगारीमा रहेका छन्। विगतमा निकै सीमित संख्यामा कामदार कोरिया जान पाउने अवस्था रहेकोमा पछिल्ला दिनहरूमा भने त्यो संख्या बढिरहेको छ। यसैबीच कोरियाले अबदेखि साताको 200 नेपाली कामदार लैजाने भएको छ। आगामी पुस 19 गतेबाट कमिटेड र नियमित कामदार लैजान लागेको वैदेशिक रोजगार विभाग अन्तर्गतको EPS Korea शाखाले जनाएको छ। यसअघि कोरियाले 50 देखि 100 नेपाली कामदार लैजाने गरेको थियो। यस्तै EPS Korea शाखाका अनुसार नेपाली कामदारलाई माछा मार्ने काममा पनि लैजाने तयारी गरिएको छ। यससँगै नेपाली कामदारलाई कोरियामा रोजगारीका लागि नयाँ क्षेत्र खुलेको हो। यसअघि उद्योग र कृषिमा काम गर्नका लागि मात्रै यहाँबाट कामदार लगिने गरेका थिए। कोरियामा नेपाली कामदारको माग बढाउनका लागि विभिन्न समयमा अनौपचारिक रूपमा छलफल भइरहेको सरकारी अधिकारीहरूले बताएका छन्। सन् 2022 का लागि 16 राष्ट्रबाट कोरियाले 66,000 कामदार लिने भएको छ। त्यसमा नेपाली कामदारहरूको संख्या बढाउन पनि छलफल भइरहेको बताइएको छ।